नमस्कार, हाम्रो यस न्याप्सकोल कृषि वनको युट्युब च्यानलमा स्वागत छ। हामीले यस च्यानल मार्फत कृषि तथा वनसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्दै आएका छौं। कृषि वनसँग सम्बन्धित अन्य नयाँ भिडियो तथा जानकारीहरू लिनका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज हामी यस भिडियोमा दुईवटा भुइँघाँस स्टाइलो र मोलासेसको बारेमा विस्तृत रूपमा जानकारी लिएर आएका छौं। तपाई बाख्रा तथा पशुपालन गर्ने सोचमा हुनुहुन्छ या पहिलेदेखि नै यस पेसामा आबद्ध हुनुहुन्छ र पशुहरूलाई खुवाउन सकिने घाँस लगाउने तरिकाका बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गरौं स्टाइलोको बारेमा। स्टाइलो अत्यन्त नरम र पोसिलो बहुवर्षीय कोसे घाँस हो। एकपटक लगाएपछि 5-6 वर्षसम्म यसको उत्पादन लिइरहन सकिन्छ। सबै प्रकारका पशुहरूले रुचाएर खाने स्टाइलो घाँस नेपालको तराईदेखि मध्य पहाडी भेगसम्म सफलतापूर्वक खेती गर्न सकिन्छ। अम्लीय तथा रुखो जग्गामा उत्पादन लिन सकिन्छ। फस्फोरसको मात्रा कम भए पनि राम्रोसँग घाँसको वृद्धि हुने खालको हुन्छ। सुक्खा मौसममा समेत घाँस हरियो रहिरहने हुन्छ, तर यस घाँसले बढी चरीचरण र तुसारो सहन सक्दैन। त्यस्तै बिउ पाकेपछि भुइँमा झर्ने हुँदा घाँसको बिउ उत्पादनमा कमी आउँछ। नेपालको घाँस विकासमा स्टाइलोले निकै ख्याति कमाएको छ। नेपालमा प्रचलनमा ल्याइएका स्टाइलो घाँसको मुख्य जात र उपजातहरूको कुरा गर्ने हो भने जातमा यसको दुईवटा जात हुन्छ, हमाट स्टाइलो र साधारण स्टाइलो। हमाट स्टाइलोको उपजातहरूमा भेरानो र अमेगा हुन्छ भने त्यस्तै साधारण स्टाइलोको उपजातहरूमा कुक, पाल्पा स्टाइलो, टिना, टेम्प्रोनो, ग्राहम, एन्डेभर स्टाइलो आदि पर्दछन्। अब जानकारी लिगौं स्टाइलो घाँस छर्ने समयको बारेमा। यो घाँस मनसुन सुरु हुनुभन्दा पहिला नै छर्नु पर्दछ। त्यसैले स्टाइलो घाँस छर्ने उपयुक्त समय पहिलो झर पानी परेपछि वा वैशाख 15 देखि असार 15 सम्म उपयुक्त मानिन्छ। नियमित रूपमा पानी पर्न थालेपछि घाँसको बिउ छर्न उपयुक्त हुँदैन। सिंचाईको सुविधा भएको ठाउँमा स्टाइलो फागुन चैतमा पनि छर्न सकिन्छ। बिउ छर्ने तरिकाको बारेमा कुरा गर्ने हो भने बिउ मसिनो हुने भएकाले गहिराईमा छर्नु हुँदैन। 1 सेमी भन्दा तल परेको स्टाइलोका बिउ टुसाउन सक्दैनन्। साधारणतया 1 हेक्टरका लागि 5 केजी बिउको आवश्यकता पर्दछ। एक रोपनीको लागि 250 ग्राम र एक कट्ठाको लागि 170 ग्राम बिउ भए प्रशस्त हुन्छ। सकेसम्म बिउ लाइनमा छर्दा राम्रो हुन्छ। लाइनमा सर्न सम्भव भएन भने बिउ एकनासले पर्ने गरी तोरी छरे झैं गरी छर्नु पर्दछ। बिउ मसिनो हुने हुँदा बिउ जत्तिकै मात्रामा मसिनो माटो मिसाएर छर्दा राम्रो हुन्छ। नयाँ ठाउँमा स्टाइलो लगाउने भएमा पहिलो स्टाइलो घाँस लगाएको ठाउँको माटो बिउमा मिसाएर छर्नु उपयुक्त हुन्छ। यसले गर्दा जरामा नाइट्रोजन स्थिरीकरण जीवाणुको वासस्थानको लागि आवश्यक पर्ने गिर्खा बन्न र घाँसको बिरुवा बढ्नमा सहयोग पुग्दछ। त्यस्तै यस घाँसको उत्पादन जमिन, जल र मलमा भर पर्दछ। पर्याप्त चिस्यान र उपयुक्त हावापानी भएको खण्डमा घाँस छरेको 2-5 दिनमा हरियो घाँस काट्न लायक हुन्छ। पहिलो पटक घाँस काटेपछि 2 महिनाको फरकमा पुनः काट्न सकिन्छ। यस घाँसको उत्पादन वर्षमा 5-6 पटक लिन सकिन्छ। यस घाँस काट्दा जमिनको सतहबाट 10 सेमी माथिबाट काट्नु पर्दछ, जसले गर्दा पछि घाँस पलाउन सजिलो हुन्छ। बिउ उत्पादनको लागि घाँस राख्ने हो भने भदौ 15बाट कटिङ लिन छाड्नुपर्छ। स्टाइलो प्राय वर्षैभरि नै हरियो रहन्छ। चैत वैशाखतिर धेरै सुक्खा भएको अवस्थामा मात्र घाँस सुक्न सक्दछ। सामान्य अवस्थामा हरियो घाँसको उत्पादन 50-60 मेट्रिक टनसम्म लिन सकिन्छ। यस्तै स्टाइलोमा क्रुड प्रोटिन 15 देखि 17%, क्रुड फाइबर 60 देखि 65%, क्याल्सियम 1.0 देखि 1.5%, फस्फोरस 0.1 देखि 0.2%, पोटासियम 1.2 देखि 1.8%, म्याग्नेसियम 0.6 देखि 0.8% पाइन्छ। अब अर्को भुइँघाँस मोलासेसको बारेमा जानकारी गराउन चाहन्छु। मोलासेस बहुवर्षीय अकोसे घाँस हो। यसको वैज्ञानिक नाम मेलिनिस मानुटिफ्लोरा हो।
यो घाँस नेपालको तराईदेखि मध्य पहाडी भेगसम्म सफलतापूर्वक खेती गर्न सकिन्छ। यो घाँस पशु आहारको साथसाथै भू संरक्षणको लागि पनि अति उपयोगी मानिन्छ। यसको उचाइ 2 मिटरसम्म हुन्छ। पातहरू 4 देखि 20 सेन्टिमिटर लामा र 0.50 देखि 1.3 सेन्टिमिटर चौडा हुन्छन्। पातको शिखर सतहमा पुरै सेतो भुवाहरूले ढाकेको हुन्छ, जसबाट एक प्रकारको तेल निस्किरहेको हुन्छ। यसकारण मोलासेस लगाएको क्षेत्रमा जाँदा खुदोको वा जीराको जस्तो बास्ना आउँछ र च्यापच्याप लाग्छ। बिउ अत्यन्त हलुका र बिउमा लामो रौं अथवा टुँडा आकारको अन्त्यमा सानो बिउ हुन्छ। यसलाई बाँदर भगाउने घाँस पनि भन्ने गरिन्छ। उत्पादनको कुरा गर्दा मोलासेस छरेको 2 महिनापछि पहिलो चोटि काट्नको लागि उपयुक्त हुन्छ। यसको उत्पादन माटोको उर्वरा, मलखादको प्रयोग, सिंचाईको अवस्था आदिमा भर पर्दछ। यदि व्यवस्थित रूपमा खेती गरिएको छ भने हरियो घाँस 50 देखि 60 मेट्रिक टनसम्म उत्पादन हुन्छ भने सुक्खा पदार्थको आधारमा 10 देखि 12 मेट्रिक टन हुन्छ, तर सामान्य अवस्थामा कमी हुन सक्छ। वर्षमा 2-3 पटकसम्म घाँस काट्न सकिन्छ। यसमा पाइने पोषण तत्त्वहरूको बारेमा कुरा गर्दा क्रुड प्रोटिन कलिलो अवस्थामा 18% हुन्छ। प्रोटिन घाँस छिप्पिएपछि 4%मा झर्दछ। सामान्यतया क्रुड प्रोटिन 6 देखि 10%, त्यस्तै क्याल्सियम 3.6 देखि 4.8 र फस्फोरस 1.9 देखि 4.4% पाइन्छ। यस घाँसको पातमा फ्याटी अम्ल पनि पाइन्छ। सबै प्रकारका पशुहरूले मोलासेस रुचाएर खाने गर्दछन्। आज हामीले यस भिडियोभित्र दुईवटा भुइँघाँसहरू स्टाइलो र मोलासेसका बारेमा जानकारी गरायौं। यसका बारेमा थप जानकारीका लागि हाम्रो भिडियो र पोस्टहरू लाइक, फलो तथा सेयर गर्न सक्नुहुनेछ। विभिन्न डालेघाँस तथा भुइँघाँसका बिउ, बिरुवाहरू र प्राविधिक जानकारी तथा कृषि वन सम्बन्धी कुनै जिज्ञासा भएमा कृषि वन बिउ बिजन केन्द्र न्याप्सकोल कृषि वनमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि मोबाइल नम्बर 9851159630, हाम्रो इमेल ठेगाना nafscol@gmail.com मा मेल गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो वेबसाइट www.nafscol.com मा गएर थप जानकारी लिन सक्नुहुनेछ। कृषि वनसँग सम्बन्धित अन्य नयाँ भिडियो तथा जानकारीहरू लिनका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।